हाम्रो इलाममा फलेको छैन, मोरङमा फलिसकेको छ काँक्रा नि।
यसरी बनाएर
सो गाइस, यस्तो हुन्छ बुढाबुढीको माया।
Sasin Vlog.
दिदीले मकै पोल्नु हुँदैछ है। मोरङको भवाने भन्ने ठाउँमा बाटोको नजिकै पोलेको मकै पाइँदो रहेछ। पोलेको मकै चाहिँ हामी खाँदैछौँ। धेरै मिठो थियो पोलेको मकै। दाजु भाउजू म र मेरो बुढीले चाहिँ पोलेको मकै खायौँ। र यो पोलेको मकै चाहिँ एउटा लिम्बू बाजेले चाहिँ व्यवसाय गर्नुपर्छ भनेर व्यवसाय गर्नुहुन्थ्यो अरे, पोल्नुहुन्थ्यो अरे, बेच्नुहुन्थ्यो अरे। र अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्न रहेछ, उहाँको चाहिँ स्वर्गवास भइसकेको रहेछ। उहाँले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ व्यवसाय गर्न सिकाउनु भएको रहेछ। अनि सम्पूर्ण व्यापारीहरूले चाहिँ लिम्बू बाजेले गर्दा हामीले व्यवसाय गर्न सिकेको भन्नुहुँदै थियो। र हामीले मिठो तरिकाले यहाँको मकै काँक्रा खायौँ। दिदी मकै लु पोलिराख्नु है।
ल ल ल, मकै आयो मकै।
यहाँ काँक्रा ल काँक्रा।
वा, काँक्रा चाहिँ भने जस्तै रहेछ।
हाम्रो इलाममा फलेको छैन, मोरङमा फलिसकेको छ काँक्रा नि भाउजू।
हो नि, बब्बाल है।
खान्न ठुलो कस्तो कहाँ यो बेला पनि चिरौँ न।
हाल्नु न,
ड्याम्मै टोका त बिना हारेका।
न यसरी खान्छ, यसरी बनाएर हाल्नु सबै
मलाई पनि खुर्सानी दलिदिनु न।
उडायो घिउमा। यसलाई चाहिँ स्वार पारेर चाहिँ
ढिलो भयो।
भाउजू गम्मै टोक्नु ल तपाईँ नि।
दाँतले होला के मेरो।
अब म पनि खान्छु। यो कसको काँक्रा हो?
डल्लै खाएको त्यो त।
टोकिदिए ल।
यो खाने चिज भनेर पो हेर्नु त।
ल ल, यो चाहिँ लक्ष्मीमार्गै हो नि भावने।
भाउने।
भावने चाहिँ यहाँ लिम्बू बाजेले बसाएको बस्तीमा चाहिँ हामीले मकै खाएर जाँदैछौँ होइन दिदी? यहाँ चाहिँ लिम्बू बाजेले सिकाएको नि त व्यापार गर्न नि।
हो त।
यहाँ लिम्बू बाजेले सिकाएको व्यापार गर्ने ठाउँमा चाहिँ हामीले यहाँ मकै खाइसकेको छौँ। यो बजार कसले लगाएको दिदी एकचोटि भनिदिनु नि तपाईँको मुखदेखि नै। मेरो मुखदेखि कतिले पत्याउँदैन होला कि।
यो बजार लगाएको त खासमा निगुरो बेच्नु बस्थ्यो अलिअलि होइन सबैले।
हजुर हजुर,
अनि मकै पोल्नु चाहिँ एउटा हजुर
भन्नु न।
निगुरो बेच्नु बस्थ्यो सबै प्रायः होइन। अनि मकै चाहिँ त्यो लिम्बू एउटा लिम्बू दाइ थियो, पोल्नुहुन्थ्यो अलिअलि
लिम्बू बाजेले चाहिँ यहाँनिर गरी खान सिकाएको अरे दिदीहरूलाई, यहाँ सबैलाई होइन दिदी?
सबै। त्यहाँबाट मरिएर गयो अनि सबैले गर्नु थालेको हो।
ए ल दिदी मकै पोल्दै गर्नु, म एकछिन यहाँनिर जान्छु ल। यहाँ मकै मात्रै होइन, काँक्रा पनि पाउँदो रहेछ यहाँनिर। यहाँ काँक्रा पनि पाउँछ, यहाँ नरिवल पाउँदो रहेछ। यहाँ मैले पैसा तिर्नु थियो नि, ए पैसा लिनु ल।
हो नि। हुन्छ हस्।
तपाईँले मिठो काँक्रा खुवाउनु भयो, धेरै र धेरै धन्यवाद।
तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल थाल पो ल्याइदिनु बिर्सेछु त।
फेरि फेरि आउनु होला है।
ए हुन्छ, अहिले हामीले ल्याइदिनु।
ए होइन हुन्छ, राख्नु न राख्नुहुन्छ।
ए लिनु त।
बिना कस्तो लाग्यो यहाँको मकै, यहाँको यो काँक्रा कस्तो लाग्यो?
दामी
दामी नि। हामी भवानीको चाहिँ यहाँ मकैहरू खाएर चाहिँ अब हामी इलामतर्फ लाग्छौँ।
काँक्रा फलेकै हो यो।
हो त।
कसरी गोटा बेच्नुहुन्छ? बेच्दा चाहिँ
केजीको हिसाब
किलोको रहेछ।
केजी कसरी केजी?
100 रुपियाँ केजी।
एउटा कतिको हुन्छ?
एउटा आधी केजी हुन्छ, कुनै कुनै अलिकति बेसी हुन्छ।
अघि एक किलो लगेको
जोख्नु त।
लाने?
लान्छ नि। के थरी जस्तो देख्नु उसलाई?
ओइ, मैले त छुट्याउनै सक्दिनँ।
कस्तो खालको
एकचोटि अन्दाज गर्नु त,
सबै राम्रै छ यो काँक्रा, सबै राम्रो। म त छुट्याउनै सक्दिनँ।
एकचोटि अन्दाज गर्नु न, अन्दाज गर्नु।
700 ग्राम भने
के थरी जस्तो देख्नुभयो?
2 किलो 300 ग्राम भयो।
1 किलो कि 2 किलो?
खोइ मलाई त थाहा नै भएन हौ। 1 किलो 300 ग्राम भने मैले।
छेत्री बाहुन जस्तो देख्नुभयो?
लिम्बू नि अनि
खोइ हो, तपाईँ चाहिँ लिम्बू ल्या छेत्री बाहुन ल्याएर लिम्बुनी बनाएको 1 किलो 900 ग्राम भयो।
अँ उसको ऊ पनि लिम्बू नै हो। अँ हाम्रो उसको अँ
ए तर झट्टै हेर्दा लिम्बुनी जस्तो देखिँदैन है, छेत्री बाहुन जस्तै देखिन्छ।
दिदी हामी लाग्छौँ ल, मिठो मकै खुवाउनु भयो तपाईँले हो।
हुन्छ।
अब हामी आउँदाखेरि यहीँ निस्किन्छौँ नि ल।
ल
ल फाइनली हामीले चाहिँ यहाँदेखि मकै खाएर निस्किसक्यौँ। यहाँ मकै खानेको चाहिँ एकदम भिडभाड हुन्छ होइन। त्यस्तै गरेर नरिवलको पानीहरू खानु मन लागेको छ भने यहाँ आउनु होला। अब हामी चाहिँ यो ठाउँदेखि निस्किँदैछौँ। यहाँ दादी हुनुहुन्छ, यहाँ भाउजू।
अब जाने हुने ल, बाई बाई, फेरि आउनु होला।
हामी लाग्यौँ ल। ल बाई बाई। ल राम्रोसँगले काँक्रा बेच्नु होला, राम्रोसँगले उयो हुन्छ।
हस् फेरि फेरि आउनु होला है।
हामी यो बाटो हिँडिरहन्छौँ,
हस्, आएको बेला पस्नु होला नबिर्सी।
अर्को पालि चाहिँ खान्छौँ नि ल।
हस्, अर्को पालि खानु होला।
हुन्छ हुन्छ। यो नरिवल आज सबै बिकोस् ल।
हस्, आशीर्वाद चाहिँ पुरै फुलै लागेको।
ल ल अब हामी चाहिँ अगाडि बढ्छौँ। यहाँ भाउजूहरू पनि रेडी भइसक्नुभयो।
अब हाम्रो यात्रा फेरि सुरु भयो।
अँ यात्रा
तिमी लाउने ज्याकेट?
लाउँछ त नि धुलोले।
ल
ल जानुपर्छ। कि लाउने तिमी लाउँछौ?
अँ ल, तिमी चाहिँ
तिमी लाउने ल ल म भइहाल्छ नि ल।
होइन
फेरि खायो
फाइनली मैले चाहिँ मेरो बुढीलाई ज्याकेट चाहिँ गिफ्ट दिइसकेको छु। गोरी छ नि त, भरे डढेर काली भयो भने त नि।
आन्टी हाँस्नु।
ल अब हामी चाहिँ अगाडि लाग्छौँ। तपाईँहरूलाई ठाउँ ठाउँमा हामी भिडियोहरू बनाउँदै जानेछौँ होइन, हेर्दै गर्नु होला स्किप नगरिकन। के कसो बुढी?
अँ
ल मेरो दिदीहरू पनि हुन्छ। हामी यो बजार चाहिँ अब छोडेर जाँदैछौँ अगाडि।
सो गाइस फाइनली चाहिँ मम्मी र बाबा चाहिँ धरान देखाइसक्नुभयो।
हेलो
मम्मी
मम्मीलाई
मम्मी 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 अच्छा ल म भिडियो म के लगाएर जानु बा मम्मी कस्तो लाग्यो त यात्रा?
के गरेको तिमीहरूले यो? यस यात्रा राम्रो भयो, गलेर गु निस्किन आँटिरहेको छ।
हजुर खेल्नु चाहिँ बाबा चाहिँ यहाँ चाहिँ स्विमिङ खेल्न सक्छ। यहाँको च्याप चाहिँ यहाँको वाटरप्रुफ पनि टेस्टिङ गरिहाल्छु। Waterproof testing. Mummy mummy fishing गर्ने, फिसिङ गर्ने। अनि दादा चाहिँ स्विमिङ खेल्न आउनुहोस् छ। मा फिसिङ गर्ने साथी म गरिदिउँ
अँ अँ के गर्दैछ भाइहरू हौ?
दाइ, दाइ माछा लाने घर
आउने बिना स्विमिङ हान्न।
म हानिदिउँ
अँ हामी चाहिँ फाइनली धरानदेखि आइसकेको छौँ होइन।
बाबा, हानिदिउँ म, बाबा हानिदिउँ, बाबा हानिदिउँ बस्छु।
अहिले धुलाहरू यहाँनिर नुहाएर घर जाने इलामतर्फ। साला पसेन पानीमा।
म आफू
म होइन भेष त फेर्ने होइन नि, मेरो त भेष त होइन नि, छैन लाएर जाने अब।
पानी गहिरो भएछ।
कस्तो देखिँदैन? ओ भाइ तिनपल्ट छिटो देखिसक्नु भयो, भर्खर देखिँदैछु।
ल स्विमिङ पुलमा त है।
सो गाइस यस्तो हुन्छ बुढाबुढीको माया। ती मम्मीले चाहिँ बाबालाई नुहाइदिनु हुँदैछ। बाबा बच्चै हो क्या अहिले पनि, बच्चै हो क्या बच्चा?
अँ यार पानी कस्तो मजा आइरहेको छ, आइज नआउँछेस्?
अँ साँच्ची म्याम लुगा खोलेर आउँछु, आउने म।
अँ होस् अघि बाहिर नुहाएर गएको त नहल्ला नि क्यामेरा।
मामा यस्तो गर्मीमा त
साबुनै साबुन भयो।
यो चाहिँ भएन, यस्तो प्रकारले चाहिँ पौडी खेल्न आएको मान्छे चाहिँ यसरी नुहाइन्छ, यसरी नुहाउने हो क्या, यसरी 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 नुहाउने हो, यसरी।
पौडी खेल्न आएको मान्छे यस्तै हुन्छ। यता हेर त,
अहिले घर चाहिँ के लाएर जानु
सचिन।
आम्मो सबै नाकमा हेर, तिमीले के गरेको यस्तो?
ए
खतरा खेल्छ क्या यो त।
मान्छे मरेको जस्तो गर्नु त लु, सुत्यो पुरै, त्यस्तो होइन हौ।
अब यो हेर न, यो घडी फुल, यसलाई घडी पनि भन्छ होइन?
लजावती झार भन्छ, लजावती झार भन्छ।
छुवा त एकचोटि।
ए देख्यो,
अरू पनि छुवा त।
हेर यो यस्तो छ नि होइन।
सबै हातले बाहिर कुनै पारेर त हेरौँ। तिमीलाई देखेर लजाएको हो?
यहाँ हेर न, सबैभन्दा ठुलो छ होइन यहाँ। हेर यहाँ, यहाँ हेर यहाँ।
सो गाइस, अब चाहिँ हामी चाहिँ पौडी खेल्दैछौँ।
अब यहीँ पौडी खेल्दैछौँ होइन, तिम्रो चाहिँ यसो गरौँ न।
छिटो मैला निकाल्नु त सबै।
बाबा बाबा लु,
ल बाबा,
बाबा मैला निकालिहाल्नु त। आफू डाँडा गएर त्यसले 2 महिना मात्रै नुहाउँछ त। आफू डाँडा गएर त्यसले 2 महिना मात्रै नुहाउँछ त।
किन
जाडो भयो।
यस्तो घाम घाममा चाहिँ नुहाउनु खोला पायो भने आहा मजा आउँछ। सो गाइस, फाइनली अब चाहिँ हामी चाहिँ यहाँ खोलामा नुहाइसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ घर जाने। अनि मम्मी जाडो भएन पौडी खेल्न?
यस्तो गर्मीमा के को जाडो।
खेलौँ खेलौँ भइरहेको गर्छ नि। सो गाइस, अब चाहिँ बाबालाई सोध्छु कस्तो भयो बाबा, जाडो जाडो भएको छैन?
जाडो भएको छैन, धेरै रमाइलो भइरहेछ। अब घर जाने।
सो गाइस, अब चाहिँ घर गएर भेटौँ ल।
क्या देख रहा है यहाँ? क्या देख रहा है? देखाओ, फिर देखाओ, क्या देखा रहा है?
या यो हनी सिङ्गर गर्दा यस्तो गर्दै गर्दा
गुड, ऐसा देखाना है।
सो गाइस, फाइनली अब चाहिँ हामी चाहिँ यहाँ पौडी खेलिसक्यौँ।
यस्तो खिच्नु हेर न बी गरिहाल्छ त के गर्नु।
अब चाहिँ हामी चाहिँ धुलाबारीदेखि घर जान आँटेको, त्यही भएर घर जाने बेलामा चाहिँ पानीपुरी खाएर जान्छौँ।
एक्टिङ चाहिँ खतरा छ।
हेलो, वाउ, नयाँ टाटु, बाफ्रे। खै दिदी तपाईँको पनि देखाउनु त।
खा
सरप्राइज सरप्राइज, हेर्नु यसको पेन सबै भिज्यो नि।
वाउ, क्या आज त र त यस्तो जाडोमा नि हाफ टी सर्ट लगाएर हिँडिराख्नु भएको छ भनेको त यस्तो पो रहेछ त।
स्टिकर लगाएको कि पेनले? म पनि हान्ने,
बाफ्रे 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 बाफ्रे।
म नि हान्ने।
ल
ढुकुरमा हालिदिनुपर्छ है, ढुकुरमा हालिदिनुपर्छ है।
कुछ भी
के मारे बिन्ताको त्यो स्टेप स्टेप भिडियो भाइरल। ढुकुरमा हाल्दै
केमा हानिदिन्छु भन्नुभयो नि यिनले भन्दा ससान।
ढुकुरमा
सुसुमा मेरो माथि घुताएर खान, हेर कस्तो राम्रो लाग्छ।
ल
सो गाइस, अब चाहिँ पानीपुरी आएपछि भेटौँला।
स्पाइडरम्यानको ज्याकेट ल्याइदिने भन्छ, थिएन थिएन, मिकी माउसहरूको मात्रै थियो।
तिमीहरूले कस्तो सुत्न दे एउटा मान्छे आएर
Second last.
Second last ल। कस्तो छ भन्दा त आन्टीको पानीपुरी? फोर।
सो गाइस, मेरो पनि सेकेन्ड लास्ट।
ल तिमीलाई तिनीहरूको भ्लगले नै डुवाउँछ, नै डुवाउँछ मान्छेलाई। कस्तो लाग्यो बिना?
आमामा कस्तो दामी तरिकाले खाइदियो हो तिमीले त, बाफ्रे।
खाना हौ साने।
अघि नयाँ सँगसँगै होइन, अब यो हामीले चाहिँ यहाँको धुलाबारीको भाइरल पानी पुच्का।
भाइरल दिदी पनि देख्दैन, भाइरल दिदी।
आमा मुखैभरि थुकै थुकै बोकिरहेको छ यसले चाहिँ।
यसलाई त राल चाउँदै आएको पानीपुरी खानु होइन भन्दा हो कि होइन भन्दा तुरुक्क राल चुहाइरहेको छ।
यत्तिको पानीपुरी त कहाँ इरानले खानु पाउँछ।
बिना बी हामी चाहिँ आज के खाना बनाउनु? के खाने?
मजाले बनाएर दिदीलाई पनि देऊ न एउटा।
त्यसलाई सुँगेरै थाहा पाएछ नि। कुन खाने
हाम्रो सरकार बी आएको है। के भन्छ
सरी बोलो सरी।
So guys, अब चाहिँ फाइनली अब चाहिँ हामी चाहिँ यहाँ घर
तार कस्तो कुदो गाडी
आज त उयो गराएको त मैले त खोलाको हिलोमा
जान आँटेको। यहाँ चाहिँ बाबाले चाहिँ बाइक निकाल्नु हुँदैछ।
अनि मम्मी
ओ एक्लैले कुदाउने, अब चारजना कसरी अट्छ हेर्नु भाइ।
अनि बाबा खोइ हेलमेट?
हेलमेट खोइ
गाइस अब चाहिँ
कहाँ छ हेलमेट?
बाटोमा भेटौँला। सो गाइस फाइनली अब चाहिँ हामी चाहिँ यहाँ धुलाबारी चाहिँ इलामसम्म जाँदैछौँ हाम्रो घर। यहाँ चाहिँ हाम्रो चाहिँ एकदम बिजोग भइरहेको छ। हेलो गाइस, म यहाँ चेपिया छु पुरै। मम्मी।
हेलो।
सो गाइस हाम्रो चाहिँ यहाँ पुरै बिजोगको अवस्था छ, चारजना त्यो पनि बाइकमा विथ सामान। अनि म चाहिँ यहाँ टुप्पोमा बसिरहेको छु। अनि अब चाहिँ बाटो चाहिँ यस्तो छ। सो गाइस अब चाहिँ हामी चाहिँ घर गएर भेट। सो गाइस फाइनली अब चाहिँ हामी चाहिँ यहाँ घर आइसक्यौँ। अनि यहाँ चाहिँ मम्मी बाबाहरू चाहिँ खाना खानु हुँदैछ।
हेलो, तँ भोक लागिरहेछ, तातो तातो भात तँ चाहिँ नखाने?
हेलो, मैले चाहिँ खाइनँ, म चाहिँ भोकै थिएन।
अँ
अनि तल चाहिँ निक्लिँदा निक्लिँदै खाएर आएको। अनि बाबा कस्तो छ खाना?
हजुर, खाना एकदम तातो तातो खाना खाइएको छ। बब्बाल बिहान खाना खाइएन होइन।
भोक लागेर
यहाँनिर आमाले पठाइदिनु भएको साग होइन, अनि आलुको सब्जी, अनि मम्मीले बनाएको यो अनि सिस्नोको दाल।
खोइ
वाउ, सिस्नो दालसँग तेरो फेभरेट होइन
नुन नखाने तिमी? सिस्नो दाल
पिउने हो।
त्यो नि
सो गाइस अलिकति पिउदिनु पर्यो,
चम्ची त्यही युज गर।
यही चम्चीले युज गर्नु।
कस्तो छ? हस्, यस्तो गर्नुपर्छ। एकदम तातो छ। अब चाहिँ अहिले चाहिँ राति भइसक्यो। अनि आज चाहिँ मेरो भ्लग चाहिँ धुलाबारीदेखि चाहिँ इलामसम्म हुन्छ। अनि मेरो आजको भ्लग चाहिँ के कस्तो भयो होला कमेन्ट गर्नु होला। आजको लागि यति नै। Love you my family, like and subscribe.